ल सबैजना साथीहरूमा नमस्कार। आजको क्लासमा सदा झैँ म भर्बल रिजनिङको के टपिकको बारेमा डिस्कसन गर्न गइरहेको छु। आजको क्लासमा चाहिँ हामी क्लासिफिकेसन, कोडिङ, डिकोडिङ रिलेटेड प्रब्लमहरूको बारेमा चाहिँ ट्रिक्सहरू कसरी सल्भ गर्ने, कुन कुन स्ट्राटेजी अपनाउने, स्पेसिफिक टाइम फ्रेममा बसेर कसरी छिटोभन्दा छिटो प्रब्लम सल्भ गर्ने भन्ने ट्रिकको बारेमा चाहिँ आज डिस्कसन गर्न गइरहेका छौँ। फर्स्टमा हामी क्लासिफिकेसन रिलेटेड प्रब्लमहरू सल्भ गर्छौँ। विगतमा लोकसेवामा सोधिसकेका क्वेसनहरू समेत उदाहरणमा राखेको छु मैले, त्यो डिस्कसन गर्दै कोडिङ र डिकोडिङका प्रब्लमहरू आजको क्लासमा हामी सल्भ गर्छौँ। फर्स्टमा चाहिँ हामी क्लासिफिकेसन, यो क्लासिफिकेसन रिलेटेड भनेको चाहिँ जस्तै कस्तो हुन्छ भने अडम्यान आउटहरू होइन, कुन एरेन्जमेन्ट, कुन त्यो प्याटर्न कुन फलो गरेको छैन त्यस्तोवाला होइन, फिल इन the ब्ल्याङ्क्समा यो पछि कुन आउँछ त्योवाला रिलेटेड क्वेसनहरू चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्छ। अब यस्तो क्वेसन आयो भने हामीले के गर्ने भने फर्स्टमा भनेको क्वेसनलाई सिन्सियरली जेन्युनली हेर्नु पऱ्यो, कुन प्याटर्नमा अगाडि बढिरहेछ, घटिरहेछ कि बढिरहेछ कि प्रोग्रेस कस्तो छ होइन, त्यसले चाहिँ प्राइम नम्बरको सिरिजमा गइरहेछ कि अड नम्बरको सिरिजमा गइरहेछ कि इभन नम्बरको सिरिजमा गइरहेछ कि स्क्वायर नम्बरहरू, क्युब नम्बरहरू होइन, कसरी त्यो सिरिज चाहिँ विकसित भइरहेको छ भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्छौँ। फर्स्टमा सबभन्दा पहिला के गर्ने, क्वेसनलाई हेर्ने, क्वेसनलाई बुझ्ने। फर्स्टमा एक नम्बरमा क्वेसन बुझ्ने कुरा आयो। दुई नम्बरमा के भन्ने हो, त्यसको प्याटर्न के के छ, क्वेसनको प्याटर्न कस्तो छ, त्यो प्याटर्न एनालाइसिस गर्ने कुरा आयो। त्यसपछि त्यो प्याटर्न हेरिसकेपछि हामीले के गर्छौँ भने अप्सनलाई हिट गर्ने कुरा, के अप्सनलाई हिट गर्ने कुरा, कुन अप्सन चाहिँ ठिक हुन्छ, कुन चाहिँ अप्सन चाहिँ डेभिएटेड भएको छ भन्ने कुरा, कुन चाहिँ डिफ्रेन्ट छ। एउटा सर्टेन अर्डरमा बढिरहेको थियो, एउटा अचानक घट्यो भने त्यो चाहिँ अलिक डेभिएटेड छ। सबै एलिमेन्ट बढिरहेको थियो, घटिरहेको थियो, एउटा एलिमेन्ट बढ्यो भने त्यो डेभिएटेड छ। मतलब अप्सनको नेचर कस्तो छ त्यो एनालाइसिस गर्ने। फर्स्टमा क्वेसनको सबै एनालाइसिस गर्ने कुरा, त्यसको प्याटर्न बुझ्ने कुरा, अप्सनसँग ट्याली गर्ने कुरा, कम्पेयर गर्ने कुरा। त्यसपछि चार नम्बरमा भनेको यसको डिफ्रेन्स के कुन छ भनेको त्यही अप्सनमा कुन चाहिँ फरक छ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि हाम्रो लजिकलाई के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। अनि फाइनल्ली हाम्रो लजिकलाई भेरिफाई गरिसकेपछि के गर्नु पर्यो, पिक अर्डर है। हामीले त्यसपछि के गर्नु पर्यो, जुन अड नम्बर छ त्यो अड नम्बरलाई चाहिँ हामीले पिक गर्नु पर्यो। यो चाहिँ हाम्रो स्ट्राटेजी हुनुपर्छ है। क्विक टाइममा छिटो आन्सर निकाल्नको लागि हामीले के गर्नु पर्यो अरे, फर्स्टमा क्वेसनको नेचर बुझ्नु पर्यो। क्वेसनको नेचर बुझिसकेपछि त्यो नम्बरहरूको या अल्फाबेटहरूको के को हुनसक्छ होइन, सर्टेन प्रपर्टिजहरू त हुन्छ क्वेसनको हो, त्यसको प्याटर्नलाई एनालाइसिस गर्नु पर्यो। प्याटर्न एनालाइसिस गरेपछि अप्सनलाई कम्पेयर गर्नु पर्यो, कुन अप्सन चाहिँ ठिक छ, कुन अप्सन चाहिँ त्यो प्याटर्नमा मिल्या छैन होइन, त्यसमा अलाइन भएको छैन, त्यो कुरा छुट्याउनु पर्यो। त्यसपछि त्यो डिफ्रेन्ट भएकोलाई चाहिँ हटाएर अरू जुन छ त्यसलाई चाहिँ हाम्रो लजिक बढिरहेको लजिक हो कि घटिरहेको लजिक हो कि एडिसन होइन के हो, त्यो लजिकलाई चाहिँ भेरिफाई गर्ने चाहिँ हाम्रो के हुनु पर्यो, यो आन्सर सल्भिङ ट्याक्टिक्स हुनु पर्यो है। यति कुरा मैले फर्स्टमा भने हजुरहरूलाई। अब हामी जाउँ क्वेसनको नेचर के, कहिलेकाहीँ कस्तो कस्तो खाले क्वेसनकै सोध्छ, प्याटर्न चाहिँ कस्तो हुनसक्छ भने जस्तै कुनै क्याटेगोरीहरूको नाउनहरूको रिलेसनसिप दिया हुनसक्छ कि, जस्तै एनिमल, ग्रुप अफ एनिमलहरू, ग्रुप अफ रेप्टाइलहरू, ग्रुप अफ बर्ड्सहरू, ग्रुप अफ एप्सहरू होइन, ग्रुप अफ एम्फिबियन्सहरू हो। यसरी चाहिँ एनिमल्सको क्याटेगोराइजेसन हुनसक्छ एउटा, या त कि ओभरअलमा एनिमल्स दिएर एउटा कुनै अन्य एन्टिटिज दिन सक्छ। अरू भनेको फ्रुट्सहरू होइन, डिफ्रेन्ट टाइप्स अफ फ्रुट्सहरू, अरू भेहिकलहरू, डिफ्रेन्ट भेहिकल्सहरू, डिफ्रेन्ट प्लानेटहरू, डिफ्रेन्ट फर्निचरहरू, कलरहरू, यिनीहरू डिफ्रेन्ट नाउनहरूको चाहिँ के हुनसक्छ, एउटा क्लस्टर हुनसक्छ, एउटा चाहिँ फरक दिन सक्छ हो। त्यो फरक प्याटर्न हामीले एनालाइसिस गरेर अड म्यान आउट चाहिँ हामीले के गर्नु पर्यो, हटाउनु पर्यो। अर्को भनेको चाहिँ सिनोनेम र एन्टोनेमस सब्जेक्टहरू जुन छ त्यो पनि कहिलेकाहीँ रिलेसनमा दिन्छ। जस्तै हाम्रो हेर्नु त big, large, hot, cold, quick, fast, start, finished, high, low, up, down, यिनीहरू जति पनि कुराहरू छन् कुनै सिनोनेमस रिलेसन सिनोनेमस दिन सक्छ, एउटा एन्टोनेम दिन सक्छ, कुनै एन्टोनेम एन्टोनेम दिन सक्छ, एउटा सिनोनेम दिन सक्छ। त्यो कन्डिसनमा के गर्नु पर्यो, जुन चाहिँ मिल्दैन त्यसलाई चाहिँ आउट गर्नु पर्यो। अर्को भनेको छ अल्फाबेटको पोजिसन, हामीले अघिल्लो क्लासमै डिस्कसन गरिसकेका छौँ। इजोटीको कन्सेप्ट होइन, ई भनेको 5 हो, ई भनेको 5 हो, जे भनेको 10 हो, ओ भनेको 15 हो, टी भनेको 20 हो, वाइ भनेको 25 हो। यदि याद भयो भने हामीलाई 20 20को पनि याद गर्न सकिन्छ। हामीले जस्तै ल पी काउन्ट गर्नु पर्यो, पी काउन्ट गर्नु पर्यो भने हामीले ईबाट सुरु गर्नु परेन कि ई पछि जे छ ओ छ, ओ पछि आउने हो नि त पी। ओ भनेको 15 हो भने पी भनेको 16 हो। यसरी क्विकली चाहिँ सल्भिङ गर्न सक्नु पर्यो। अर्को छ इभन र अड नम्बरहरू हो, यसको सिरिजहरू हामीलाई थाहा छँदैछ। 2 4 6 8 वाला इभन, 1 3 5 7 वाला अड, होइन। अर्को छ प्राइम नम्बर, यो चाहिँ इम्पोर्टेन्ट छ है। हामीलाई धेरै क्वेसन चाहिँ प्राइम नम्बरबाट फसिरहेको हुन्छ इक्जाममा। प्राइम नम्बर भन्ने बित्तिकै यो नम्बर र वानले बाहेक अरूले डिभिजिबल हुँदैन भने त्यस्तो नम्बरहरूलाई हामीले प्राइम नम्बर भन्छौँ। सम्झिनु, 50सम्म त हामीले सम्झिनै पर्छ कि प्राइम नम्बरहरू, त्यो भयो भने झुकिँदैन। अर्को छ स्क्वायर र क्युब्स नम्बरहरू, मैले अघिल्लो क्लासमा भनिसकेँ। 30सम्मको चाहिँ स्क्वायर नम्बर र 15सम्मको चाहिँ एटलिस्ट क्युब नम्बरहरू चाहिँ हामीले सम्झिनु पर्यो कि त्यो भयो भने हामीले क्वेसनको नेचर देख्ने बित्तिकै ल यो क्युब नम्बर रहेछ, क्युबबाट अब सर्टेन माइनस भयो होला, सर्टेन प्लस भयो होला, यो स्क्वायर नम्बर रहेछ, यसबाट सर्टेन प्लस भयो होला, यसबाट सर्टेन माइनस भयो होला भनेर चाहिँ हामीले डिस्कसन गर्न सक्छौँ। त्यसपछि अर्को छ रिभर्स अर्डर। अल्फाबेटिकल अर्डरहरू कहिलेकाहीँ एसेन्डिङ अर्डरमा दिन सक्छ, कहिले डिसेन्डिङ अर्डरमा दिन सक्छ, कहिलेकाहीँ अपोजिटको कम्बिनेसन दिन सक्छ कि जस्तै ए को अपोजिट के हो? जेड हो, एजेड। अर्को बी को के हो? वाइ हो। सी को के हो? यक्स हो। यसरी अपोजिट कम्बिनेसन पनि दिन सक्छ नि त। हो, यसलाई पनि विचार गर्नुपर्छ हामीले। अर्को भनेको फङ्सनल रिलेसनसिप छ कि काम गर्नेवाला टाइपको। यो अहिले इक्जाम्पलमा पनि अझ क्लियरली बुझ्न सक्छ हामीले। जस्तै नाइफको काम के हो? काट्ने हो। पेनको काम के हो? राइट गर्ने हो। यसरी नै हमरको काम के हो? नेल हो। कीको काम के हो? लक अनलक हो। यसरी फङ्सनल रिलेसनसिप पनि दिएको हुनसक्छ। हामीले त्यही अनुसार चाहिँ क्वेसनको नेचर बुझेर चाहिँ हामीले के गर्नु पर्यो? अप्सन पिक गर्नु पर्यो। अब हामी जान्छौँ इक्जाम्पलहरूमा। अब त्यहाँ नै अरू अरू बाँकी फर्दर ट्रिक्सहरू चाहिँ त्यसमै बुझ्छौँ है त। ल, क्वेसन नम्बर 1बाट स्टार्ट गरौँ हामी। क्वेसन नम्बर 1ले के भन्छ? Choose the word which is different from the rest. यो मध्ये कुन चाहिँ फरक छ हेर्नु त। Fern, mosses, algae, fungi, grass छ। अब सिमिलर क्यारेक्टर हेर्नु पर्यो। फर्न र मोसेसको क्यारेक्टर, एल्गी, फङ्गी, ग्रास यस एउटा क्लस्टरमा हेरौँ त यो मध्ये भनेको चारवटा चाहिँ एउटा क्लस्टरमा छ, एउटा चाहिँ अलग छ भनेको चारवटाको मेजर क्यारेक्टर के मिल्छ भने हो यो फर्न, मोसेस, एल्गी, फङ्गी यिनीहरू यो सबै भनेको के हो? नन फ्लावरिङ प्लान्ट हो। यो के हो रे? यो नन फ्लावरिङ प्लान्ट हो। अब यो ग्रास भनेको चाहिँ के हो? फ्लावरिङ प्लान्ट हुनसक्छ, यो चाहिँ फ्लावरिङ प्लान्ट हो। सो हाम्रो अड म्यान आउट चाहिँ कुन भयो त? ग्रास। ग्रास चाहिँ के भयो? मिलेन। So grass is right answer. यसरी चाहिँ फेस गर्नु पर्यो। अर्कोमा जाउँ, क्वेसन नम्बर 2 सेम नै छ। ल हेर्नु त, मथ छ, बी छ, लिजार्ड छ, एफिड छ, कक्रोच छ। यसमध्ये सिमिलर क्यारेक्टर भएको चाहिँ अलिकति चाहिँ एनिमलहरूमा चाहिँ के सजिलो हुन्छ भने प्लान्टमा चाहिँ ठ्याक्कै याद गर्न सकिन्न कि हामीले कहिलेकाहीँ झुकिन सक्छ। टेरिडोफाइट भने एन्जियोस्पर्म, जिम्नोस्पर्म, ब्रायोफाइट है, दुनियाँ छ। अलिक क्लासिफिकेसन अलिक भेग छ कि प्लान्टको, तर एनिमलको चाहिँ भर्टिब्रेट्सको क्लासिफिकेसन त हामीलाई थाहा छ नि त। भर्टिब्रेट्सको क्लासिफिकेसन हामीलाई थाहा भएपछि अलिक एडभान्स जनावर यसमध्ये कुन जस्तो देखिन्छ हेर्नु त। जस्तै अब यिनीहरू इन्सेक्ट, कक्रोच भनेको अरू केही थाहा भएन भने हामीलाई के थाहा छ? कक्रोच भनेको इन्सेक्टमा पर्छ, बी भनेको इन्सेक्टमा पर्छ, मथ भनेको इन्सेक्टमा पर्छ। ल एफिड भनेको थाहा भएन बाइचान्स भने पनि अब एफिड र लिजार्डमा गर्दाखेरि यिनीहरू तिनवटाको क्यारेक्टर चाहिँ इन्सेक्ट इन्सेक्ट आयो। हामी के चाहिँ स्योर छौँ भने यो लिजार्ड चाहिँ इन्सेक्ट होइन भन्ने हामी स्योर छौँ। सो एफिड पनि अ काइन्ड अफ इन्सेक्ट नै हो, लाई भन्छौँ हामी होइन। अब यसमा चाहिँ लिजार्ड चाहिँ के भयो त? राइट आन्सर भयो। यो चाहिँ के हो? रेप्टाइल हो। यो चाहिँ रेप्टाइल हो, अरू सबै के हो? इन्सेक्ट हो। सो हाम्रो अड म्यान आउटमा राइट आन्सर is lizard. ल क्वेसन नम्बर 3 मा जाउँ त। क्वेसन नम्बर 3 ले के भन्छ भने आई छ, इयर छ, ह्यान्ड्स छ, लेग्स छ, नोज छ, यो मध्ये अड म्यान आउट। अब सिमिलर क्यारेक्टर हेर्नु पर्यो कि यसमा। ल हेर्नु त, eye, ear, hands, leg, nose छ। अब यसमा अब जानु पर्यो, सेम सेम त हेर्नु पर्यो नि त। आई छ, आँखा, कान, हात, लेग्स। अब रिलेसन त छैन एकअर्काको, हेर्नु त माथि टाउकोदेखिको खुट्टासम्मको छ सबै कुरा। अब यसलाई क्लस्टर कसरी गर्न सकिन्छ भने अब अलिकति जेनरल कमन सेन्स लगाउँ न अलिकति। अन्त यहाँ यास छ, यहाँ यास छ, यहाँ यास छ, यहाँ यास छ, मतलब यिनीहरू चाहिँ के छ? यिनीहरू चाहिँ पेयरमा छ क्या। यिनीहरू चाहिँ दुईटा छ। जस्तै मान्छेको आँखा कतिवटा छ? दुईटा छ। कान कतिवटा छ? दुईटा। हात कतिवटा? दुईटा। खुट्टा कतिवटा? दुईटा। तर नाक कतिवटा मात्रै छ?
एउटा मात्रै छ। सो हाम्रो अड म्यान आउटमा राइट आन्सर चाहिँ के भयो? नोज भयो। हो, यसरी कहिलेकाहीँ सजिलो क्वेसन पनि हामीले मिस्टेक गर्न सक्छौँ कि। ल next move on to question number 4। Question number 4 ले के भन्छ भने चुज the odd pair रे। भोल्युमको लिटर, टाइमको सेकेन्ड, लेन्थको मिटर, प्रेसरको ब्यारोमिटर। ल अब हामीले क्यारेक्टर हेर्नु पर्यो। यो भोल्युम छ, भोल्युमको युनिट के हो भने लिटर हो। भोल्युमको युनिट के हो अरे? लिटर हो। भोल्युमलाई केले नापिन्छ? कति यति लिटर भोल्युम भनिन्छ नि त हामीले, मतलब यसको युनिट रहेछ। टाइम कसरी मेजर गरिन्छ? टाइमको युनिट के हो? सेकेन्ड हो। त्यही दिया त छ। लेन्थ, कुनै पनि वस्तुको लम्बाइ कति छ? मिटरमा नापिन्छ, मिटर हो। मतलब यो चाहिँ यो अगाडिको जुन छ यो म्याटरको चाहिँ के रहेछ? यो युनिट रहेछ। यिनीहरू चाहिँ के रहेछ? युनिट रहेछ। अब प्रेसरको युनिट के हो? पास्कल हो, हामीलाई थाहा छ। प्रेसरको युनिट के हो? पिएससिएल, पास्कल है। प्रेसरको युनिट के हो? पास्कल हो। तर यहाँ के दियो? ब्यारोमिटर दियो। यो ब्यारोमिटर भनेको के हो? इन्स्ट्रुमेन्ट हो कि प्रेसर नाप्ने इन्स्ट्रुमेन्टलाई हामीले के भनिन्छ? यो छुट्टै है, इन्स्ट्रुमेन्ट हो। ब्यारोमिटर भनेको चाहिँ के हो अरे? प्रेसर नाप्ने इन्स्ट्रुमेन्ट। तर माथि छ र, जस्तै यहाँ लेन्थ दिएर यहाँ मेजरिङ टेप हुन पर्थ्यो कि मेजरिङ टेपले के नाप्थ्यो? लेन्थ नाप्थ्यो। यहाँ टाइम दिएर वाच हुन्थ्यो, घडीले चाहिँ के गर्थ्यो? टाइम देखाउँथ्यो नि त। हो, यसरी हुन पर्थ्यो कि, तर त्यो भयो त भएन नि त। हो, सो हाम्रो राइट आन्सर भनेको के भयो अरे? प्रेसरको ब्यारोमिटर चाहिँ अड पेयर भयो। किन? माथिको सबै चाहिँ युनिट हो, यो नाप्ने युनिट हो भने तलको चाहिँ के हो? इन्स्ट्रुमेन्ट हो, एउटा भाँडो हो कि प्रेसर कति छ भनेर नाप्नु पर्यो भने केले नाप्छ? ब्यारोमिटरले नाप्छ। ब्यारोमिटरले केमा नाप्छ? पास्कलमा नाप्छ। हो, प्रेसरको युनिट चाहिँ के हो? पास्कल हो। सो राइट आन्सर भनेको प्रेसर ब्यारोमिटर भयो है। ल move on to question number 5। Question number 5 ले के भन्छ? Which is different from the other. ल यो नम्बर हेर्नु त, 13 छ, 17 छ, 23 छ, 27 छ, यो मध्ये कुन चाहिँ अड हुन्छ भनेर क्वेसनले सोध्यो। अब नेचर हेरौँ क्वेसनले, यहाँ कुनै स्क्वायर नम्बर छ र छैन, क्युब नम्बर छ छैन, प्राइम नम्बर छ हुनसक्छ है, 13 प्राइम नम्बर हो, 17 प्राइम नम्बर हो, 23 प्राइम नम्बर हो, 27 प्राइम नम्बर हो र होइन नि त, 9 3 जा 23 27 भनेर पढ्यो हामीले। ल भनेपछि यो सबै के हो? प्राइम नम्बरको सेट रहेछ। यो के रहेछ? प्राइम नम्बरको सेट रहेछ। तर 27 चाहिँ के होइन? प्राइम नम्बर होइन, which is our right answer. ल move on to question number 6। Question number 6 ले के भनेको छ? Which is different from other group भनेको छ। ल हेर्नु त, BD IK PN SU। अब हेरौँ क्वेसनको नेचर अलिकति कहिलेकाहीँ चाहिँ यो वालालाई चाहिँ हामीले डिकोड गऱ्यो भने ठिक हुन्छ कि, ले अल्फाबेटमा दियो भने चाहिँ कहिलेकाहीँ थाहा नहुन सक्छ, त्यसलाई डिकोड गऱ्यो भने ठ्याक्कै थाहा हुन्छ। होइन त्यसरी गर्दिनँ भन्न पनि मिल्छ, मिल्न त फेरि यो वाला त सजिलै हुन्छ, सानो वाला त अलिक कहिलेकाहीँ चाहिँ ठुलो वाला नम्बर आयो भने चाहिँ अलिक गाह्रो हुनसक्छ। सो ल हेर्नु त, अब यसमा हेर्ने बिडी छ, बी पछि सी छोडेर डी छ, आई पछि जे छोडेर के छ, पी पछि पिक्युआर हुनुपर्थ्यो, क्युआर हुनुपर्थ्यो, एकछिन यतिकै छोड्यो, यसपछि टी छोडेर यु छ। सबैको हेर्नु त एउटा पछि 2, एउटा छोडेर 4, यसरी नै यो आई एउटा छोडेर ABCDEFGHI होइन हो, यसरी नै एउटा यो जे छैन यसमा। अब के आयो त? के आयो मतलब यो पछि एउटा छोडेर रहेछ, तर पी पछि चाहिँ यहाँ एन आउनु थियो र थिएन, यो त उल्टो हो, एनओपी हुनुपर्थ्यो। यहाँ यो मिल्नलाई चाहिँ एनपी हुनुपर्थ्यो कि किन एन पछि ओ अनि पी आउँथ्यो नि त, तर त्यस्तो भएन यसमा। सो राइट आन्सर या अड आन्सर चाहिँ के भयो? पिएन भयो है। सजिलो छ, गाह्रो कुरै छैन। ल क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा जाउँ। Identify the shape that is different. कुन सेप चाहिँ डिफरेन्ट छ? स्क्वायर, रेक्ट्याङ्गल, क्युब, सर्कल। एकदम झुक्काउने क्वेसन भनेको यो हो कि, जस्तै यहाँ बनाइदिउँ नि त। ल यो के भयो? स्क्वायर भयो। यो के भयो? रेक्ट्याङ्गल भयो। यो के भयो? हेर्नु है, यो क्वेसनले चाहिँ झुकाउँछ कि देख्दा सजिलो छ, तर हामी धेरै चाहिँ के गर्छौँ, सजिलो क्वेसनमा झुकिरहेको हुन्छौँ। ल यो के भयो?
यो क्युब भयो। अब सर्कल भनेको छ, ल हेर्नु त यो सर्कल भयो, यो स्क्वायर भयो, यो रेक्ट्याङ्गल भयो, यो क्युब भयो, यो के भयो अरे? सर्कल भयो। अब यसमा कुन चाहिँ मिल्दैन हेर्नु न, सर्लक्क देख्दाखेरि त हामीलाई यसको सेप यस्तो छ, स्क्वायर टाइपको, रेक्ट्याङ्गलको पनि के छ अलि लाइन नै वाला टाइपको सेप छ, क्युबको पनि के छ लाइनिङ नै सेप छ, तर सर्कल चाहिँ के छ यसको डाइमेन्सन चाहिँ छैन जस्तो देखिन्छ कि हामीले सरसर्ती हेर्दाखेरि अलिकति फरक चाहिँ सर्कल लाउँछ, त्यो भएर हामीले सर्कल टिक लगाइहाल्छौँ, which is totally रङ है। अलिकति अलि फरक एङ्गलले बुझ्नुपर्छ कि यो स्क्वायरको, यो रेक्ट्याङ्गलको, यो सर्कलको भनेको 2 डाइमेन्सन 2D figure छ कि यसको, तर क्युबको चाहिँ के छ यसको 3 डाइमेन्सन फिगर छ। यसलाई चाहिँ के माचिसको बक्स हुन्छ नि, हो त्यो सम्झिनु त, हेर्नु त त्यो त कस्तो हुन्छ 3 डाइमेन्सनवाला हुन्छ नि त, तर यो square shape, rectangle shape, circular shape चाहिँ के हुन्छ अलवेज 2 डाइमेन्सन हुन्छ। सो हाम्रो अड म्यान आउटमा के चाहिँ आउट भयो? क्युब भयो। किन? यो 2D हो, यो पनि 2D figure हो, यो पनि 2D figure हो, तर यो के हो? 3D figure हो। So cube is our right answer. Now move on to question number 8। Question number 8 ले के भन्छ भने which is not belong to the group। ल हेर्नु त यो ग्रुपमा कुन पर्दैन अरे। ल हाइड्रोजन, हाइड्रोजन हामीलाई के थाहा छ एउटा ग्यास हो। अक्सिजन, अक्सिजन पनि ग्यास हो। कार्बन, कार्बन पनि के हो ग्यास भन्दा पनि यसलाई एलिमेन्ट भनौँ, हामीले पढायो नि त hydrogen, helium, lithium, beryllium, boron भनेर 20 सम्म त हामी स्कुल लेभलमा त सबले कण्ठ गरेका छौँ। यो के हो? एलिमेन्ट हो। यो अक्सिजन पनि के हो? एलिमेन्ट हो। कार्बन के हो? कार्बन पनि एलिमेन्ट नै हो। ब्रास के हो? कम्पाउन्ड हो यो। ल हेर्नु त यो चाहिँ कस्तो हो भने ब्रास भनेको कसरी बन्छ भने which is composed of copper and zinc। Copper plus zinc मिसायो भने के हुन्छ? ब्रास, हामी काँस भन्छौँ नि, हो यो कपर र जिङ्कको कम्बिनेसनबाट के बन्छ? यो काँस ब्रास बन्छ। तर यिनीहरू त के हो? सबै एलिमेन्ट हो। ब्रास चाहिँ के होइन? एलिमेन्ट होइन। सो हाम्रो राइट आन्सर के भयो? ब्रास भयो। सजिलो छ है। क्वेसन नम्बर 9 मा जाउँ अब हामी। अड म्यान आउट भन्यो, ल हेर्नु त एसेन्डिङ अर्डरमा छ, एसेन्डिङ अर्डरमा छ। अब पहिला एसेन्डिङ अर्डरमा हुने बित्तिकै हामी सम हेर्छौँ। सम अब 1 3 छ, 7 छ, 13 छ, कुन प्रपोर्सनमा बढिरहेछ कि लगभग हेर्नु झन्डै डबल डबल जस्तो पनि भइरहेछ, कतै कतै होइन होइन जस्तो पनि भइरहेछ, कतै डिफ्रेन्स कतिले बढाएको छ कि। पहिला समको वाला चाहिँ डिफ्रेन्स चेक गर्छौँ। यो 1 भएर यो 10 यो 100 जस्तो भएको भए चाहिँ हामी डिरेक्टली मल्टिप्लिकेसनको रुलमा जान्थ्यौँ। यदि त्यस्तो छैन, ग्याप ठिकै ठिकै छ, डबलभन्दा पनि कम कमै छ भने हामीले पहिला के हेर्छौँ? यसको ग्याप हेर्छौँ। यिनीहरू बिच कतिको ग्याप? 2को ग्याप, यो 4को ग्याप, यो 6को ग्याप, यो 8को ग्याप, यो 10को ग्याप हुन पर्थ्यो। अड म्यान आउट भनिरहेको छ यहाँ 10को ग्याप भएर यो कति हुन पर्थ्यो? 31 हुन पर्थ्यो। यो अनि 12को ग्यापले कति हुन्थ्यो? 43 हुन्थ्यो। तर यहाँ 31 हुनुपर्ने कति रहेछ? 33 रहेछ। हो यो चाहिँ के भयो? अड म्यान आउट भयो। ल हेर्नु त ग्याप हेर्दाखेरि सर्लक्क देखियो नि त, इभन इभन नम्बरको ग्याप रहेछ 2 4 6 8 10, 21बाट 10को ग्याप भएर कति? 31 हुनुपर्ने, तर लेख्यो कति? 33। सो यो चाहिँ के भयो? आउट भयो। ल अब move on to question number 10। Question number 10 मा हेरौँ त इन्क्रिजिङ अर्डरमा छ कि डिक्रिजिङ अर्डरमा छ। फर्स्टमा ट्याकल गर्ने त्यसरी नै हो। मैले के भने फर्स्टमा इलिमेन्ट हेर्ने बित्तिकै थाहा हुनुपर्छ हामीलाई यसको प्याटर्न के छ। यो कति छ? 771 छ, 92 छ, बढिरहेछ तर घट्यो फेरि बढ्यो भनेपछि यो यसले कुनै पनि एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसनको कुनै पनि रुल फलो गर्दैन। त्यति कुरा माइन्डमा राखिहाल्नु पऱ्यो। फर्स्टमा हामीले के गर्यौँ? अप्सन स्टडी गऱ्यौँ। अब डेभिएसन कुन भयो भनेर पत्ता लगाउन सकेनौँ त सकेनौँ नि त, लजिकै पत्ता लगाउन सकेनौँ भने अब चाहिँ के काम लागेन भने यिनीहरू बिचको डिफ्रेन्स निकालेर बस्ने होइन। अब यिनीहरू यही तिनवटा नम्बर बिचको नेचर हेर्ने हो, यो तिनवटा नम्बर बिचको नेचर हेर्ने हो कसरी मिल्छ भनेर। डिफ्रेन्स किन हेर्ने होइन? किनकि काहीँ एसेन्डिङ काहीँ डिसेन्डिङ छ, अब न स्क्वायर हुन्छ न क्युब हुन्छ होइन। त्यसो भएपछि यही क्वेसन बिचको नेचर यसलाई सम गरेर हुन्छ कि होइन। ल जोडौँ त एकचोटि, 7 7 14 1 15, 8 9 7 16 17 18, यो जोड्दाखेरि 15 भएको थियो।
यो जोड्दाखेरि कति भयो? 18 भयो। यो 14 भयो, यो कति भयो? 11 भयो। यो पनि मिलेन, हेर्नु न, यो बढिरहेको थियो फेरि घट्यो भनेको यो वाला फर्मुला पनि के भयो? फेल खायो। अब कतै मल्टिप्लिकेसन गरेर हुन्छ कि? ल हेर्नु त, जस्तै यो 7 1 जा 7, ए 7 1 जा 7, यो 7 2 जा, हेर्नु त यो फर्स्ट नम्बर र थर्ड नम्बर 7 2 जा 18, यता जाउँ त 4 2 जा 4 2 जा 8, 5 1 जा 5। ल सबै त्यसरी मिल्या रहेछ। हेर्नु त, यो फर्स्टको नम्बर र यो लास्टको नम्बर मल्टिप्लाई गर्यो भने बिचको नम्बर आउँदो रहेछ। First number into last number गर्दाखेरि के आउँदो रहेछ? मिडल नम्बर आउँदो रहेछ। तर यो सेकेन्डमा आयो त? आएन। हो, 7 कति हुनु पर्थ्यो? त्यो सेकेन्डको चाहिँ कति हुनु पर्थ्यो? 7 1 8 2 हुन पर्थ्यो, 2 हुन पर्थ्यो। किन? 7 दुना 14 है, मैले 18 लेखेको छु हेर्नु त। 7 1 4 2 हुन पर्थ्यो, किन? 7 दुना 14 आउनु पर्थ्यो, तर यहाँ 9 छ, मिल्यो त? मिलेन भनेपछि यो नम्बर चाहिँ के भयो? आउट भयो। यसरी सोच्नु पर्यो है, डिफ्रेन्स हेर्ने अनि त्यसपछि त्यो पत्ता लगाएन भने त्यही भित्रकै अप्सनकै के क्वेसनलाई नै दायाँ बायाँ बनाएर सोच्नु पर्यो। ल move on to question number 11। Question number 11 हेर्नु, 216, 225, 256, 289। यो देख्ने बित्तिकै हजुरहरूको माइन्ड यसरी तिखारिनुपर्छ, यो कुन नम्बर हो भनेर थाहा पाउनु पर्यो कि फर्स्टमा। यो त एसेन्डिङ अर्डरमै छ, नो डाउट, यसमा केही डाउट छैन। तर हामीले यस्तोवाला क्वेसन देख्ने बित्तिकै हामीले के पत्ता लगाउनु पर्छ भने एसेन्डिङ अर्डरमा मात्रै भएर हुँदैन, कुनै कुनै नम्बरको स्पेसल क्यारेक्टर हुन्छ। यो मलाई के यो 289 हेर्ने बित्तिकै 17को याद आउँछ कि यो 17को स्क्वायर हो, यसरी थाहा पाइहाल्नु पर्यो। यो भनेको कति हो? 16को स्क्वायर हो। यो भनेको कति हो? 15को स्क्वायर हो। यो भनेको कति हो? यो त स्क्वायर नम्बरै होइन, यो भनेको क्युब नम्बर 6को क्युब हो। हेर्नु त, हो यसरी थाहा पाउनु पर्यो। 15को स्क्वायर, यो 16को स्क्वायर, यो 17को स्क्वायर हो, तर यो चाहिँ के रहेछ? क्युब नम्बर रहेछ। सो हाम्रो आन्सर के भयो? 216। अरू सबै स्क्वायर नम्बर हो, यो चाहिँ के हो? क्युब नम्बर हो। यहाँ 196 भएको भए के हुन्थ्यो? यो 14को स्क्वायर हुन्थ्यो होइन, तर कति भयो त? 216 भयो। 216 is not square number, which is cube number. तर हामीलाई चाहिएको के हो? अड म्यान आउट चाहिएको हो। यो क्युब नम्बर नै के भयो? अड भयो। ल हामीले यो प्रब्लम चाहिँ के क्लासिफिकेसन रिलेटेड प्रब्लम पढ्यौँ। अब हामी जान्छौँ कोडिङ र डिकोडिङ रिलेटेड प्रब्लममा है त। ल move on to question number 1। यो पनि सेम स्ट्राटेजी हो। हामीलाई के याद हुनु पर्यो? इजोटी याद हुनु पर्यो। फर्स्ट अफ अल इजोटी याद भएपछि धेरै कुरा थाहा हुन्छ कोडिङ डिकोडिङमा चाहिँ है। इजोटीले एकदम कहाँ हेल्प गर्छ यसलाई चाहिँ। ल हेर्नु त, earth is written as FCUXM in a certain code, how moon is written code that. ल हेर्नु त, अब यसलाई यस्तो क्वेसन देख्ने बित्तिकै हामीले चेन्ज गर्नुपर्छ। यी यसरी EARTH अर्थ लेख्यौँ है। हामीले क्वेसन भेट्ने बित्तिकै क्वेसनमा रफमा यसरी नै लेख्छौँ। ई चाहिँ के भएको छ? एफ भएको छ, सी you x am. हेर्नु त, ई चाहिँ एफ भएको छ, ए सी भएको छ, are you भएको छ, टी एक्स भएको छ, एफ चाहिँ के भएको छ? एम भएको छ। ईबाट एफमा आउँदा +1 भएको छ, एबाट सीमा +2, आरबाट आरएसटियु +3, टीबाट +4, एचबाट एममा आउँदा +5 हो। यो रहेछ कि कोड हामीले थाहा पायो नि त। लजिक थाहा पाएपछि त अब के अप्सनमा हिट गर्नु पर्यो? ए याम ओ ओ यान सोध्या छ, याममा एक जोडिदिउँ, यसलाई सुरुमा के गर्नु पर्यो? +1 गर्नु पर्यो। याममा एक जोड्ने बित्तिकै के भयो? यान। यान भएको अप्सन कतिवटा? तिनवटा छ, यो त भएन। अब ओ छ, ओमा दुई जोड्नु पर्यो, ओमा दुई जोडेपछि के भयो? क्यू भयो, +2 गर्दाखेरि कति भयो? क्यू भयो, एनक्यू, एनक्यू दुईटा रहेछ, यो भएन अप्सन। अब ओ छ, ओमा तिन जोड्नु पर्यो, आर आयो होइन त, एनक्यू यो +3 गर्दा आर आयो, एनक्युआर भएको अप्सन के रहेछ? बी रहेछ। एनमा चार जोड्दा पनि आर नै भयो। राइट आन्सर के रहेछ? एनक्युआरआर हो। यसरी गर्नु पर्यो है। फर्स्टमा के गर्नु पर्यो? यसरी नै हो गर्ने है, जोड भएको छ कि घटाउ भएको छ कि के भएको छ भन्ने कुरा चाहिँ यही रफमा हामीले यसरी गऱ्यौँ भने सर्ट टाइममा चाहिँ थाहा पाउन सक्छौँ। ल क्वेसन नम्बर 2 मा जाउँ त। अब क्वेसन नम्बर 2 ले के भन्छ? सेम त्यही लेख्ने है। दिल्ली लेखाउँ त यहीँ, DELHI। D चाहिँ के भएको छ? ई भएको छ। ई चाहिँ के भएको छ? D M G J। ल हेरौँ, ई के भएको छ? ई डी चाहिँ ई भएको छ, ई चाहिँ के भएको छ? डी भएको छ। L M H G I J, 1 1 change भएर रहेछ कि। यसमा के भएर रहेछ? डीबाट ईमा जाँदा +1, ईबाट -1, एलबाट +1, एचबाट -1, आईबाट +1 हो। एक बढ्ने एक घट्ने, एक बढ्ने एक घट्ने भइरहेको रहेछ नि त यसमा। डी चाहिँ ई हुँदा एक बढ्यो, ई चाहिँ डी भयो, के भयो? एक घट्यो। अब फेरि बढ्ने पालो, फेरि घट्ने पालो, फेरि बढ्ने पालो। अब क्वेसनले के सोधेको छ? नेपाल सोधेको छ, NEPAL सोधेको छ। एन चाहिँ के हुनु पर्यो फर्स्टमा? ल हेर्नु त, ओ हुनु पर्यो, ओ हुनु पर्यो। ओ भएको अप्सन तिनवटा छ। ई चाहिँ अब घट्नु पर्यो, ई के हुनु पर्यो? घट्नु पर्यो, डी हुनु पर्यो। ई चाहिँ के हुनु पर्यो? डी। ओडी भएको अप्सन दुईटा छ, यसलाई पनि काटिदिउँ। पी अब बढ्ने पालो हो, पी पछि के हुनु पर्यो? क्यू हुनु पर्यो। ओडी क्यू भएको अप्सन के छ? एउटा मात्रै छ, अप्सन ए राइट आन्सर है। यो सबै सल्भ गर्नुपर्ने आवश्यक छैन कि, अब गर्नु त सक्छौँ हामीले, फेरि किन नसक्नु सल्भ त। अब ए चाहिँ घट्दा के हुने भयो? जे हुने भयो, एल चाहिँ याम हुने भयो। तर सबै आवश्यकता पऱ्यो त तिनवटाले अप्सन आउँछ भने धेरै टाइम वेस्ट नगर्ने। ल question number 3। Question number 3, in a certain code New York written is 111, how New Jersey is written in that code? अरे यस्तो क्वेसन देख्ने बित्तिकै हामीले के हेर्नु पर्यो भने यसलाई डिकोड गर्नु पर्यो। त्यो डिकोड गरिसकेपछि यसले के नम्बर डाइरेक्ट राखेको छ कि यसले सम गरेको छ कि मल्टिप्लिकेसन गरेको छ, अरू केही अप्सन छैन यसमा। यसमा के गरे अरे यसले कि डिकोड गरेर डाइरेक्ट राख्छ कि डिकोड गर्छ कि त मल्टिप्लाई गर्छ कि मल्टिप्लाई गर्छ कि त सम गर्छ। यति कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। लास्टमा दुईटा मात्रै डिजिट या स्क्वायर नम्बर रहेछ भने स्क्वायर गर्छ कहिलेकाहीँ, त्यो पनि अब स्क्वायरलाई पनि राखिदिउँ। कहिलेकाहीँ एउटा मात्रै सम गरेर आएको फाइनल नम्बरलाई चाहिँ स्क्वायर गरेर राखिदिन सक्छ हो। अब how new Jersey, ल न्युयोर्कको हेरौँ त, यसलाई डिकोड गरिहाल्यौँ। फर्स्टमै के गरौँ भने डिकोड गरिदिउँ। एन भनेको के हो? 14 हो। ई भनेको के हो? 5 हो। डब्लु भनेको के हो? 23 हो। वाई भनेको के हो? 25 हो। ओ भनेको 15, आर भनेको 18। ल हेर्नु त्यसले के गरेको छ भने यो जम्मै नम्बरलाई जोडिदिएको छ कि 14 प्लस 5 प्लस 23 प्लस 25 प्लस 15 प्लस 18 गरेर टोटल सम कति निकाल्यो? 111 निकाल्यो। अब त्यसरी न्यु जर्सीलाई पनि जोडिदिउँ। एन भनेको कति भयो न्यु जर्सीको? हेर्नु त, एन भनेको 14 भयो, ई भनेको 5 भयो, डब्लु भनेको 23 भयो, एनयु भयो, जे भनेको 10 भयो, ई भनेको 5 भयो, आर भनेको 18 भयो, प्लस एस भनेको 19 भयो, प्लस ई भनेको 5 भयो, प्लस why भनेको 25 भयो। यो हामीले टोटल जोड्यौँ भने यसको आन्सर कति आउँछ त? 124 है। यसरी गरेको छ इक्जाममा। यो देख्ने बित्तिकै हामीले के थाहा पाउनु पर्यो भने यसले डिकोड गरिसकेपछि कि मल्टिप्लाई गर्छ कि स्क्वायर गर्छ कि सम गर्छ भन्ने कुरा चाहिँ यो क्वेसनको यस्तो खाले नेचरको क्वेसन देख्ने बित्तिकै थाहा पाउनु पर्यो। ल now move on to question number 4। Question number 4 मा हेर्नु त, हरियाणालाई चाहिँ यसमा को डिकोड गरेको छ, दिल्ली भनेको के हो अरे? अब हेरौँ, HARYANA। ल एच भनेको के हो? 8 हो। 8 लेख्यो यसले, हेर्नु त, एच भनेको 8 लेख्यो, 8 त आयो। ए भनेको कति हो? ए भनेको 1 हो। आर भनेको कति हो? ल हेर्नु त, आर भनेको कति हो? 18 हो। यो 1 आइसकेको थियो, 1 पनि आयो होइन, 8 पनि आयो, अब 9 हुनु पर्यो नि त। यसले के गर्यो भने यसलाई पनि सम गरिदियो कि फेरि 18 भनेको 8 प्लस 1 प्लस 8 गर्दा 9 लेख्यो। वाइ भनेको कति हो? वाइ भनेको 25 हो। यसले के गर्यो? 2 प्लस 5 गरेर वाइलाई 7 लेख्यो हो। त्यही भनेको। अब दिल्लीलाई गएर हामीले हेर्नु त, DELHI, D भनेको कति हो? 4 हो। ई भनेको कति हो? 5 हो।
एल भनेको कति हो? 12 हो। तर हामीले के गर्नु पर्यो? यसलाई 1 + 2 गराएर दुई डिजिट आउने बित्तिकै सम गरिदिनु पर्यो। अनि एच भनेको कति हो? 8 हो। आई भनेको कति हो? 9 हो। ल कति आयो त? 4 5 3 8 9 रहेछ। 4 5 3 8 9 कहाँ छ? अप्सन सीमा छ। 4 5 3 8 9 is right answer. दुईटा डिजिटको आयो भने चाहिँ सम गरिदियो कि 18 भनेको 9 बनायो, 25 भनेको 2 + 5लाई 7 बनायो है। यसरी पनि सोध्न सक्छ क्वेसन। ल move on to question number 5। Question number 5 ले के गर्यो? सर्टेन भनेको सर्टेनलाई चाहिँ केमा कोड गर्यो यसले हेर्नु त, CERTAIN। सर्टेनलाई चाहिँ XVIGZRM। ल हेर्नु त, अब कहिलेकाहीँ कोडको यो कोडिङ डिकोडिङमा चाहिँ सुरुको र अन्तिमको नम्बर थाहा भयो भने पनि अलि थाहा हुन्छ कि। जस्तै एलाई चाहिँ केमा पुऱ्यायो हेर्नु त, बिचबाट हेऱ्यौँ हामीले, एलाई चाहिँ जेडमा पुऱ्यायौँ कि, मतलब यो चाहिँ ए को अपोजिट त जेड हो, त्यसरी नै सीको अपोजिट के हो? एक्स हो। मतलब के भन्नु खोजेको भने यो सुरुबाट तेस्रो हो, यो सुरुबाट थर्ड हो, यो चाहिँ के हो? लास्टबाट थर्ड हो नि त, यो चाहिँ के हो? लास्टबाट थर्ड हो नि त। एक्स वाइ जेड भएपछि त जेड लास्ट भएपछि त एक्स त थर्ड लास्ट हो। हो त्यसरी नै ई र भी पनि के हो? यिनीहरू अपोजिट नम्बर हुन्, यिनीहरू सब के हो? अपोजिट नम्बर हुन् यिनीहरू। एन र एम पनि कति? ल हेर्नु त 13 र 14। यसरी नै आई र आर यिनीहरू चाहिँ के हुन्? अपोजिट नम्बर हुन्। हाम्रो क्वेसनले के सोधेको छ? सिक्वेन्स कोड, सिक्वेन्सको पनि कोड दिएर रहेछ अझ, त्यसलाई पनि हेरौँ। ल हेर्नु त, यो धेरै टाढातिर नजाउँ कि, ई छ, ई को अपोजिट के हो? भी हो नि त, ई हामीलाई थाहा छ। सी भनेको के हो अपोजिट? यक्स हो। हो, यसले अपोजिट दिएर रहेछ। रिक्वायर्डको हेरौँ, REQIQUIRED। ल आरको थाहा भयो भने एकछिन मान्ने हो, एकछिन हुन त सर्टेनको आर यहाँ छँदैछ, आईबाट सुरु हुन्छ। ई, ईको हामीलाई के छ? भी छ। क्यूको एकछिन थाहा भएन, छोडिदिउँ। अब आइआर यो केही पनि थाहा भएन। अब लास्टतिर जाउँ त, ई भनेको के हो? हामीलाई के थाहा छ? ई भनेको भी थाहा छ। डी भनेको चाहिँ के हो? एबिसिडी। पहिला चाहिँ के आयो? डी चाहिँ फोर्थमा आयो, फोर्थमा आयो, अन्तिमबाट फोर्थमा के पर्छ? डब्लु पर्छ। आइबीबाट सुरु भएर भिडब्लुमा अन्त्य भएको कुन छ? आइबीबाट सुरु भएर भिडब्लुमा डी छ। अझ यो डिटेलमा यता पनि जानु पर्दो रहेछ, यहीँ यो दुईवटा डिजिटले थाहा पाइदियो हेर्नु त। हो, यसरी चाहिँ गर्नु पर्यो है। ल move on to question number 6। ल हेर्नु त कस्तो इन्ट्रेस्टिङ क्वेसन छ। लिल्ली कल्ड लोटस, लिल्लीलाई के भन्छ अरे? लोटस भन्छ अरे। लोटस is called रोज, लोटसलाई के? Rose. Rose is called sunflower, sunflower is called marigold. Then which will be the national flower of India? अरे ल हेर्नु, कहिलेकाहीँ जिके पनि आवश्यक पर्छ कि फर्स्टमा हामीलाई थाहा हुनु पर्यो नेसनल फ्लावर अफ इन्डिया भनेको के हो? लोटस हो। LOTUS lotus हो। यो के हो? नेसनल फ्लावर अफ इन्डिया हो है। हामीलाई यो थाहा छ। अब यो त लेखेर भएन यसमा त। अब यसले के भनेको छ? लोटसलाई जेमा डिकोड गरेको छ त्यही हाम्रो राइट आन्सर हुन्छ। ल हेर्नु त, लिली होइन लोटस हो है। लोटस is called रोज भनेर रहेछ भने चाहिँ हाम्रो राइट आन्सर के भयो? रोज भयो है। कहिलेकाहीँ झुकेर हामीले लोटस थाहा, हामीलाई लोटसै लाइन लगाउन सकिन्छ, फेरि त्यो होइन, यसले जिके क्वेसन सोधेको होइन, आइक्यू क्वेसन सोधेको। सो फर्स्टमा हामीलाई के थाहा छ? लोटस चाहिँ नेसनल फ्लावर हो। लोटसलाई यसले केमा रिप्रेजेन्ट गर्यो भने रोजमा रिप्रेजेन्ट गर्यो। सो के भयो? राइट आन्सर रोज भयो। ल क्वेसन नम्बर 7मा जाउँ त। अब क्वेसन नम्बर 7 हो, in a certain language give your book, give your book is coded as SK। ल हेर्नु त, give your book, book भनेको चाहिँ के रहेछ? एसके डिजी एपी। मतलब यो तिनवटा वर्ड चाहिँ, यो तिनवटा वर्ड छ, यो तिनवटा वर्ड, यो जुनसुकै तिनवटा वर्ड पनि हुनसक्छ के। अर्को भनेको book my ticket, book my ticket equal to यो भनेको चाहिँ के हो अरे? डिजी एलई एनबी हो भने What is the code for give रे? ल हेर्नु त, गिभको कोड चाहिँ कुन हो अरे? गिभ कहाँ छ? माथि छ, माथि हो। यो गिभको कोड चाहिँ के हो भनेर सोधेको। अब हामीले यहाँ आउट गर्न सक्छौँ भने हेरौँ त, यो दुइटाको इन्टरसेक्सन भनेको बुक छ। हेर्नु त, यहाँ पनि बुक छ, यहाँ पनि बुक छ, यो बुक बुक भयो। अब बुकलाई के कोड गरिरहेको छ भनेको यो दुइटाको पनि इन्टरसेक्सन हेरौँ। यहाँ डिजी छ, यहाँ पनि डिजी छ। ल यो त काटियो नि त, यो बुक भनेको डिजी रहेछ, यो बुक भनेको पनि डिजी रहेछ, अरू मिल्यो र मिलेन नि त। अब योर भनेको हेरौँ, योर भनेको तल छ छैन, छैन भने चाहिँ अब के भएन, अब कन्क्लुजन निस्किने भएन। गिभ भनेको चाहिँ अब कि एसके हुन सक्यो कि चाहिँ के हुन सक्यो, एपी हुन सक्यो। यहाँ तल योर पनि हुन्थ्यो, अर्को थर्ड दिएर योर, जस्तै यसमा वाइओयुआर योर भनेको एसके भनेर दिन्थ्यो भने हाम्रो गिभ भनेको चाहिँ डाइरेक्ट एपी रहेछ भन्ने थाहा हुन्थ्यो। तर यो भनेको छ र यो भनेको छैन, सो कन्क्लुजन आएन। गिभ भनेको आइदर एसके हुन सक्यो अर एपी हुन सक्यो। यी option C is right answer है। योरको लागि हामीले डिकोड गर्न सकिएन, किन सकिएन भने यहाँ बुक मात्रै इन्टरसेक्सन भयो, सो एसके अर एपी जुनसुकै पनि हुन सक्यो गिभ भनेको। ल move on to question number 8। Question number 8 मा लङलाई LONG लङलाई के भनेको छ अरे 5 1 #4 कोड गरेको छ। एल भनेको 5 हो अरे, ओ भनेको 1 हो अरे, एन भनेको ह्याज हो अरे, जी भनेको 4 हो अरे। अब यसरी नै गियरलाई GEAR gear, गियरलाई चाहिँ 4% ए भनेको डलर, are भनेको 9 हो भने रोल इक्वल टु what रे, ROLE role. Are भनेको हेर्नु त, हेर्नु आर भनेको के हो 9 हो, आर भनेको 9 हो, ओ भनेको कति छ 1 छ, ओ भनेको कति छ 1 छ, एल भनेको कति छ 5 छ, ई भनेको कति छ हेर्नु त पर्सेन्टेज छ, के रहेछ 915% चाहिँ रोलको भ्यालु रहेछ, कोड रहेछ। कहाँ छ 915? Option A is right answer. Easy छ है, एकदम इजी छ, यसरी नै बुझ्नु होला यसलाई। Move on to question number 9। ल हेर्नु त, अब क्वेसन नम्बर 9 मा ए भनेको 2 दिएको छ, एम भनेको 26 छ, जेड भनेको 52 छ भने बिइटी इक्वल टु what भनेर क्वेसनले सोध्यो। अब के भएको छ हेर्नु त, ए भनेको हामीलाई के थाहा छ, पहिला डिकोड गराउँदा आफैले ए भनेको 1 हो, एम भनेको कति हो, एम भनेको 13 हो, जेड भनेको कति हो, जेड भनेको 26 हो, जेड भनेको 26 हो। ल अब यसमा के भएको छ हेर्नु त, 1 हुनुपर्ने 2 छ, 13 हुनुपर्ने 26 छ, जेड 26 हुनुपर्ने 52 छ, मतलब डबल रहेछ कि। हामीलाई के थाहा छ बी भनेको 2 हो, तर यसले कति भनिदियो 4 भनिदियो। ई भनेको कति हो डिकोड गर्दा 5 हो, तर यसले कति भनिदियो डबल भनिदियो, 10 भनिदियो। टी भनेको कति हो 20 हो, तर यसले कति भनिदियो डबल भनिदियो, 40 भयो। अब यो भनेको कति हो अरे, यसमा त एउटा एउटा नम्बर दिएको थियो, प्रब्लम भएन। अब यसमा त तिनवटा नम्बर दिएपछि यो तिनवटालाई सम गरिदिउँ, 40 10 50 4 कति भयो 54 भयो। Option D is right answer. यसरी गर्नु पर्यो है, इजी छ, गाह्रो कुरा केही छैन है। ल क्वेसन नम्बर 10 मा जाउँ त। अब हामी क्वेसन नम्बर 10 ले के भन्छ भने, ल हेर्नु त, if O equal to 1 हो, E equal to 17 हो, ओपन इक्वल टु चाहिँ के छ 46 छ भने पेन्टर इक्वल टु what रे। यो चाहिँ अलिकति गाह्रो क्वेसन सोध्यो, गाह्रो भन्दा पनि अलिकति फरक एङ्गलले क्वेसन सोध्यो है। यो क्वेसन सक्छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ, अलि सजिलै सल्भ पनि हुँदैन कि। ल 0 भनेको 15, 0 भनेको 1 हो, ई भनेको 17 हो। यसले कसरी ल्यायो भने एबाट सुरु हुन्थ्यो नि त हाम्रो, एलाई 1 भनिन्थ्यो, तर यसले के भन्यो 0लाई चाहिँ 1 भन्यो, अनि ईलाई चाहिँ कति यसरी बढ्दै जाँदा ई चाहिँ कति हुँदो रहेछ 17 भयो होइन। जस्तै कि 0 भनेको माइन्डमा हामीले के राख्नु पर्यो भने 15 हो नि त खासमा त, 0 भनेको त खासमा हुनुपर्ने 15 हो। यसले के भन्यो ए 0 भनेको हुनुपर्ने 15 हो, तर यसले कति दियो कोड 1 कोड गर्यो है। यसरी नै अब हामीले यसो माइन्डमा राख्नु पर्यो कि जेड भनेको हुनुपर्ने त 26 हो, तर यो 0बाट सुरु भएपछि त जेड भनेको त कति पुग्ने भयो त 12 पुग्ने भयो कि। यसरी ओ भनेको O M N O P Q R S T dot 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 यस्तो भने यो 1 हो अरे, यो 2 हो, यो 3 हो, यो 4 हो, 5 हो, 6 हो, यसरी नै जेडसम्म पुग्दाखेरि चाहिँ यो 12 हो, A B C D E dot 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 गर्दै जाउँ है। हेर्नु त, अब एनसम्म पुग्दाखेरि चाहिँ एन भनेको चाहिँ 26 हुन्छ, एमएनओ एन पछि त ओ आउँछ नि त। अब ए भनेको कति हुने भयो त्यहाँ? 13, 14, 15, 16, 17 dot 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 यसरी जाने भयो कि। यसले भनेको ओ भनेको 1 हो, पी भनेको 2 हो, क्यू भनेको 3 हो, यसरी नै ई भनेको चाहिँ कति दियो? 17 दियो, एन भनेको 26 हो भने हामीलाई ओपन भनेको सोधेको छ, यो सबै काउन्ट जोडिदिएको छ कि यसले। ओ भनेको कति हो? ल हेर्नु त, थोरै तल सारौँ है, ओपन छ, ओपिइएन छ। ल हेर्नु, ओ भनेको कति हो अरे? 1 हो, पी भनेको कति थियो? 2 भयो, ई भनेको कति छ? 17 छ, एन भनेको त लास्ट नम्बर हो, 26 हो। यो सबै सम गरेको छ, यो गर्दा कति पुग्छ अरे? 46 पुग्छ अरे। हो, अब हामीलाई सोध्यो कि पेन्टर सोध्यो कि, अब त्यसलाई डिकोड गरेर सम गरिदिने काम, PAINTER painter. अब डिकोड गरौँ, पी भनेको हामीलाई कति थाहा भयो? 2 थाहा भयो, प्लस ए भनेको कति थाहा भयो? ए भनेको 13 थाहा भयो, प्लस I भनेको, ई भनेको 17 हो भने आई भनेको 4 जोड्नु त 21 भयो, प्लस एन भनेको 26 नै हो, प्लस टी भनेको 6 हो, टी भनेको कति हो? 6 हो, प्लस ई भनेको कति हो? 17 हो, प्लस are भनेको कति हो? 4 हो। यो सबै सम गर्दाखेरि कति आयो? 89 आन्सर हो। यसरी सोच्नु पर्यो है, कहिलेकाहीँ नम्बर चाहिँ बिचबाट दिन पनि सक्छ, सधैँ भनेको 1 नहुन सक्छ, यसरी कोड गरिदियो भने है त। ल, आज हामीले क्लासिफिकेसन र coding decoding related problem solve गऱ्यौँ। अरू यो भर्बल रिजनिङ अन्तर्गतका अरू प्रब्लमहरू नेक्स्ट क्लासमा सल्भ गर्छौँ। आजको लागि यति नै है त। हस्, thank you.